यदि एमसीसी मुर्दाबाद भनेर तपाईले सार्वजनिक स्थलमा नारा लगाउन सक्नुहुन्छ भने म विचार गर्छु, तर त्यो राष्ट्रघाती सन्धि सम्झौताको कागज सबै मिलाउने त कुलमानजी नै हो नि। हामी जहाँ जहाँ जान्छौँ लाइन काटिदिएको दिएकै सायद लाइन काटेको छैन। त्यो के गरेको? म ऊर्जा मन्त्रीले प्रश्न गर्न चाहन्छु। तपाईँलाई मैले ठाडो प्रश्न गरेको छु, एमसीसी को विरोध गरेर देखाउनु तपाईँले सार्वजनिक यस्तै कार्यक्रम आयोजना गरेर त्यहाँ गरेर देखाउनु। यदि सक्नुहुन्न भने तपाईँलाई हामीले एमसीसी को मतियारै भन्नु। भित्रभित्र लुकेर तपाईँहरूले थुप्रै कामहरू हाम्रो एगेन्स्टमा गरिराख्नु भएको छ, त्यसो नगर्नुहोस्। यो देशलाई घात गर्ने मान्छेहरूको खुलेआम म विरोध गर्छु। चाहे संसारमा म एक्लो हुनु किन नपरोस्, तर यो माटोलाई, यो देशलाई, यो देशको तपाईँको चाहिँ राष्ट्रियतालाई, यो देशको सार्वभौमिकतालाई आज आउने कुनै पनि किसिमको गल्ती कसैले गर्छ भने म त्यसलाई छोड्दिनँ। म तामाङ समुदायलाई अत्यन्तै धेरै माया गर्ने मान्छे, सम्मान गर्ने मान्छे। यहाँ अधिकांश हाम्रो श्रम संस्कृतिमा तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म तामाङ समुदायलाई मैले गाली गरेको होइन, तर कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको भूमिका एमसीसीमा के हो? एमसीसीको तपाईँको छैन, तपाईँलाई एमसीसीको मतियार भनेर हामी सबैले चिनेका छौँ। यदि होइन भने भोलिको कार्यक्रममा म कुनै कार्यक्रममा एमसीसी मुर्दाबाद भनेर तपाईँले नारा लगाउनुहोस्। मैले अघि भर्खर भने व्यक्ति विशेषमा गुण हुन्छ, व्यक्ति विशेषमा अवगुण हुन्छ। तामाङ समुदायलाई गाली गरेको होइन, कतिलाई मैले तामाङ समुदायले होइन, यहाँ थुप्रै मान्छे तामाङ समुदाय हुनुहुन्छ। हाम्रो उपाध्यक्ष आफैमा तामाङ समुदाय श्रम संस्कृति। एउटाले बिराउने शाखा बिराउने हुँदैन। यहाँ कतिले बाहुनलाई गाली गर्छ, बाहुनलाई गाली गर्ने होइन, एउटा व्यक्ति पो तपाईँको छैन गलत भयो होला त। हर्क साम्पाङले गलत गर्यो भने साम्पाङ जातिलाई गाली नगर्नु, हर्क साम्पाङलाई चाहिँ गाली गर्नु, मलाई मात्रै है। त्यही म भन्न चाहन्छु, नेपालीले चाहेको परिवर्तन श्रम संस्कृतिले लिएर आएको छ। नेपाललाई परिवर्तन गर्ने यो लहरलाई कसैले रोकेर रोकिँदैन। हामी सबैलाई नाङ्गो झार बनाएर तपाईँको चाहिँ एक्सपोज गर्छौँ। जो जतिले गल्ती गरेको छ त्यसलाई नाङ्गो झार बनाउनै पर्छ। देशको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा एमसीसी गर्ने जस्तो गल्ती कसैले गर्छ भने त्यसलाई माफ गरेर हुन्छ? फेरि एकचोटि म उखान दोहोऱ्याउँछु, एउटाले बिराउने शाखा बिराउने गर्नु हुँदैन। मैले यो टिप्पणी तामाङ समुदायलाई गरेको भने होइन, तर कुलमान घिसिङज्यूलाई मैले यो प्रश्न गरेको छु, तपाईँको भूमिका एमसीसीमा के हो? मैले धेरै ठाउँमा सोधेको छु, उत्तर आएको छैन। यो देशलाई घात गर्ने मान्छे मेरो बाउ नै आयो भने बाउको नाम भण्डाफोर गर्ने मान्छे के को कुलमान? म मेरो आमालाई छोड्दिनँ। यो देशलाई घात, यो माटोलाई घात गर्छ भने यो माटोको उत्पत्ति हो मेरो आमा पनि, मलाई जन्म दिने आमा स्वयं पनि यो माटोको उत्पत्ति हो भने यो माटोलाई, यो देशलाई, यो राष्ट्रलाई होइन तपाईँको चाहिँ धोका दिने मान्छेलाई म बोकेर हिँड्नुपर्ने भन्ने हुन्छ? त्यो एमसीसी को टिप्पणी उठाउने मान्छे, डकुमेन्टमा साइन गर्ने मान्छे हाम्रो कुलमानजी अहिले पार्टी लिएर आउँदै हुनुहुन्छ। कतिले मलाई भन्छ कुलमानको किन विरोध गरेको भन्छ। साँचो बोल्न, सत्य बोल्न साहस गर्छौँ हामी। म कुलमानजीलाई फेरि सोध्छु, तपाईँको एमसीसीमा भूमिका के हो? अहिले बत्ती बाल्ने, के के बाल्ने भनेर तपाईँको पार्टी होइन खोलिराख्नु भएको छ, त्यसमा पनि थुप्रै अब होला के होला, तर यो प्रश्न म राख्छु, राख्नुपर्छ। हरेक देशद्रोहीलाई, हरेक तपाईँको छैन विदेशी दलाल र विदेशी हतियारलाई नेपाली समाजले चिन्नै पर्छ, चिन्नै पर्छ, चिन्नै पर्छ है, चिन्नै पर्छ। एकछिन एउटा चाहिँ सानो कुरा गर्यो भन्दैमा तपाईँको चाहिँ त्यति सजिलो छैन यो देशको राजनीति, त्यति सजिलो छैन यो देशको माटोमा तपाईँ विदेशी तपाईँको चाहिँ भूमि बनाउनका लागि, यो देशको माटोलाई विदेशी भूमिमा परिणत गर्नका लागि षड्यन्त्र गर्नु त्यति सजिलो छैन। हामी सबैको नकाब बाहिर उतालेर फालिदिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो अभियानमा तपाईँले मलाई साथ दिनुहुन्छ। तपाईँलाई यदि यो देशको माया लाग्छ भने, यो देशको सम्प्रभुताको माया लाग्छ भने तपाईँले मलाई साथ दिनुपर्छ, श्रम संस्कृतिलाई साथ दिनुपर्छ। यो माटोमा उम्रिएको, यही माटोमा उम्रिएको शक्ति हो श्रम संस्कृति, त्यो तपाईँको शक्ति हो। त्यसले विदेशी दलाली गर्न मान्दैन। अहिले भर्खर भने जस्तो यस्तो असमान सन्धि सम्झौता गर्दैन यसले। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, मान्छे चिन्नुपर्छ। सुन र पित्तल पहेँलो देखिन्छ, दुईटै पहेँलो देखिन्छ, अझै पित्तल त अझै पलिस गरेर पहेँलो देखिन्छ होइन, तर एक महिना पछाडि जब रात ताप र चाप त्यहाँ पर्छ त्यस पछाडि थाहा हुन्छ, हुन्छ कि हुँदैन? विदेशी सेनाको हवाईजहाजहरू आयो, के लिएर आयो के लिएर गयो भन्ने थाहा भएन, इमिग्रेसनमा पनि हेर्न पाइएन भन्ने सुन्नुभयो अस्तितिर, सुन्नुभयो कि भएन? हो, विदेशी सेनाको जहाज, विदेशी सेनाहरू आउने, किन आउने, के गर्ने भन्ने थाहा नहुने, सोध्नु नपाउने सम्झौता हो एमसीसी। के हो एमसीसी? इन्डो पेसिफिक स्ट्रेटेजी भन्छ इङ्ग्लिसमा। इन्डो पेसिफिक स्ट्रेटेजी भनेको चाहिँ एउटा सैन्य त्यो गठबन्धनको एउटा छैन तपाईँको के हो त भन्दाखेरि एउटा योजना एमसीसी। राम्रो बुझौँ है, के हो एमसीसी भन्दा देशको नदी नाला, देशको सम्पदालाई, देशको खनिजलाई विदेशी शक्तिलाई, देशको खनिजहरू विदेशी शक्तिलाई सुम्पने सन्धि, असमान सन्धि सम्झौता हो एमसीसी। जस्तै यो सप्तकोशी तपाईँले अरू विदेशलाई दिइपठाएको मनपर्छ? चक्रघटी यो चोक अर्कै विदेशी शक्तिलाई दिइपठाएको मनपर्छ? हाम्रो देशको सम्पदा विदेशीलाई सुम्पने सन्धि हो एमसीसी, पास भइसकेको छ। हाम्रो देशको कानुन भन्दा त्यो सम्झौता चाहिँ ठुलो हो, हाम्रो कानुनले छुँदैन, त्यो चाहिँ त्योभन्दा माथि हुन्छ भन्ने हाम्रो कानुनभन्दा माथिको सम्झौता हो एमसीसी। त्यो तपाईँलाई मनपर्छ? मन पर्दैन। मिडिया मार्फत म सबै नेपालीलाई बुझाउन चाहन्छु, आफ्नो देशको निर्णय अरूको देशलाई सोधेर, एमसीसीलाई सोधेर मात्रै गर्नुपर्ने भन्ने सम्झौता हो एमसीसी। आफ्नो भूमि, आफ्नो जमिनमा विदेशी सेनाले आएर सैन्य गतिविधि गर्ने अनि आफ्नो भूमिलाई प्रयोग गरेर अर्को देशमा आक्रमण गर्ने किसिमको रणनीतिको सम्झौता हो एमसीसी। कुरो बुझ्नुभयो नि, त्यस्तो खालको सम्झौता हो एमसीसी। त्यो एमसीसी गर्ने मान्छेहरूले अब भोट माग्न आइरहेको छ। पुराना दलहरू जति पनि ठुला दलहरू छन् तिनीहरूले गरे एमसीसी। एमसीसी को टिप्पणी उठाउने मान्छे, डकुमेन्टमा साइन गर्ने मान्छे हाम्रो कुलमानजी अहिले पार्टी लिएर आउँदै हुनुहुन्छ। कतिले मलाई भन्छ कुलमानको किन विरोध गरेको भन्छ। यो देशलाई घात गर्ने मान्छे मेरो बाउ नै आयो भने बाउको नाम भण्डाफोर गर्ने मान्छे के को कुलमान? म मेरो आमालाई छोड्दिनँ। हामी विद्यार्थीहरूलाई राम्रो ध्यान दिनुहोस् है, हामी विद्यार्थीहरूलाई 10 कक्षा पुग्दा नपुग्दैसम्म भात पकाई खाने, लुगा सिलाउने भन्ने मात्रै उहाँहरूले भन्नुभयो। आफूले खाने खाना उब्जनी गर्ने, उत्पादन गर्ने, पकाएर खाने र लुगा सिलाएर लाउने सम्मको योग्यता बनाउँछ। अरू थुप्रै कुरा बनाउँछौँ तर त्यति चाहिँ अनिवार्य हुन्छ है। हामीले खाने भात हामीले उत्पादन गर्न सकेको छौँ आज, होइन? हामीले खाने भात उत्पादन गर्न जान्नुपर्छ कि पर्दैन है? अरूले उत्पादन गरिदिएको चामल खाएर होइन पेट लडाएर गफको भरमा फोनको भरमा पैसा कमाउनु थालेको देश बिग्रेको, देश बिकेको, विदेशीले हामीलाई किनेको। त्यसो भएको कारणले गर्दाखेरि त्यो सच्याउनका लागि म मिडियालाई भन्न चाहन्छु, हामी यो देशमा हाम्रो सरकार बन्छ, यो चुनाव पछाडि हाम्रो सरकार बहुमतको सरकार बन्छ। त्यो सरकार तपाईँको हो कि होइन? त्यो तपाईँको सरकार बन्छ, संस्कृतिको तपाईँको सरकार बन्छ। त्यस पछाडि हामी शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ। हाम्रो शिक्षामा आमूल परिवर्तन हामी 3 दिन मात्रै स्कुल लगाउँछौँ, बाँकीको 4 दिन हामी उत्पादन सिकाउँछौँ। मैले भने नि, धान रोप्न सिकाउँछौँ, धान काट्न सिकाउँछौँ, दाल रोप्न सिकाउँछौँ, दालको बिउ चिनाउँछौँ। गर्नु परेन विद्यार्थीले? माटोदेखि पर पर भागेर सुकिलो मुकिलो भएको कारणले माटोको माया नलागेको। माटोमा काम गर्न थालेपछि माटोको माया लाग्छ कि लाग्दैन है? त्यस्तो विद्यार्थीहरू हामी बनाउँछौँ। हामी विद्यार्थीहरूलाई आविष्कारहरू गर्न सिकाउँछौँ। अहिले भर्खर हाम्रो यो माइक बिग्रेको थियो, थियो कि थिएन? थियो कि थिएन है? थियो। अब यसको सामान किन्नु पर्यो भने कि त इन्डिया हेर्नु पर्यो कि त चाइना हेर्नु पर्यो। हाम्रोमा बन्छ? हाम्रै देशमा बनाउनु पर्छ, हाम्रै देशमा बनाउनु पर्छ। हामी विद्यार्थीलाई त्यसतर्फ तपाईँको सँगै डोराउँछौँ। विद्यार्थी त्यो खालको, त्यो लेभलको विद्यार्थी पर्छ होइन? हाम्रो विद्यार्थीले तपाईँको उत्पादन गरेको मोबाइलहरू हामीले विदेशमा बेचौँ होइन? त्यो दिन नसम्झिने हामीले कि खालि भात मासुमा लेखेर तपाईँको चाहिँ भोट दियो अनि रमाएर गर्यो, त्यति हो हाम्रो, त्यति हो त होइन। अब हामी तपाईँको चाहिँ त्यो खालको देश बनाउँछौँ, त्यो खालको विद्यार्थीहरूले चाहिँ उपलब्धि गर्नुहुनेछ। विद्यार्थी, हरेक विद्यार्थी सबल बन्नुपर्छ। हरेक पढिलेखेको मान्छे, हरेक तपाईँको चाहिँ स्कुल गएको मान्छे बाँच्न सक्ने वातावरण हामी बनाउँछौँ। एउटा गाउँमा एउटा उद्योग अनिवार्य रूपमा हुन्छ। एउटा गाउँमा एउटा उद्योग अनिवार्य हामी खोल्छौँ। ठुलो सानो जस्तो सुकै होस्, हामी एक गाउँ एक उद्योगको तपाईँको चाहिँ प्रतिबद्धतालाई पुरा गरेर छाड्छौँ। हामी प्रत्येक मान्छे उद्यमी बन्नुपर्छ।
सबै मान्छेले काम गरिरहेको हुनुपर्छ है। यहाँको चाहिँ ठगेर खाने होइन, 20 जना ठगेर खाने, एकजनाले काम गर्ने चलनले गर्दाखेरि देश डुबेको हो। हामी त्यस्तो देश तपाईँको चाहिँ बनाउने छैनौँ, त्यस्तो देशलाई बदल्नेछौँ। फजुल खर्च हुँदैन हाम्रो फजुल खर्च हुँदैन, मैले भनेको छु होइन। र अनेक परिकोमा फजुल खर्च गरे, विकास चाहिँ छैन होइन। प्रधानमन्त्रीको सवारी एउटा सवारीमा मात्रै 50 लाख खर्च, राष्ट्रपति आयो भने 70 लाख खर्च गर्नुपर्ने होइन। किन त्यत्रो खर्च गरिराख्नु, किन डराउनु, किन डराउनु, कोसँग डराउनु हो? त्यही जनताले भोट दिएको छ, उसकै घर जाँदाखेरि चाहिँ तपाईँको चाहिँ होइन 100 जना बोडीगार्ड किन लगेर जानु? सुरक्षाकर्मी साथीहरूले पनि त्यहाँ सुनिराख्नु भएको छ। अब तपाईँहरूको दिन पनि आउँदैछ, श्रम संस्कृतिले सरकार गठन गरिसकेपछि तपाईँले देशको सेवा गर्ने हो, जनताको। अहिलेसम्म नेताको चाकरी गरेको छ, गरेको होइन। प्रधानमन्त्री गृहमन्त्री आयो भने 5500 जना प्रहरी परिचालन अरे छक्क पर्छ, खबर पत्रिकामा पर्छ 5500 जना प्रहरी किन चाहियो, किन चाहियो? एक्लै हिँड्दा के हुन्छ? देश बेचेर खाँदा त डर लाग्दो रहेछ कि क्या हो होइन? गरिब दुखीले चाहिँ तपाईँको दिन दहाडे अनेक परिको अपराधको शिकार बन्न परिरहेको छ। पुलिस जति सबै प्रहरी जति नेताको गोठाला राखिदिएको छ। अनि यहाँ गृहमन्त्री आओस् त, भएभरको प्रहरी चाहिँ होइन चोक चोकमा लडेर बसिराख्नु पर्ने, हेर्छ सलाम गरिसकेपछि हेरोस् न, हेर्ने चाहिँ होइन, गरेर बसेको छ। यो खालको सेवा सुविधा सबै हामी कटौती गर्छौँ है। के को डर? म तपाईँले चुनेर पठाएको तपाईँको घरमा म बास बस्नु आउँछु नि होइन। सुकिलो मुकिलो के अरे तपाईँको छैन, छोडिदिनुहोस्, हामी त्यो गर्दैनौँ होइन। रुखो सुखो के दिनुहुन्छ त्यही खाइन्छ, सुतिन्छ। भात छैन है आज त भन्नुभयो भने ठिकै छ, भोकै सुत्नु सुतिन्छ। तपाईँको गोठमा सुत्न तयार छु म, देखिराख्नै भएको छ मेरो जीवन छैन। यो खालको मान्छेलाई यो सत्ता चलाउन दिनु न, अनि पो हुन्छ त। हावामा हावामा होइन, हेलिकप्टरको हेलिकप्टर ए भइहिँड्नु अरे, त्यस्तो खालको हामी गर्दैनौँ। हामी बिराम भयौँ भने यहीँको सरकारी अस्पतालमा तपाईँको उपचार गर्छौँ, बाँचे बाँचौँला, मरे मरौँ। अलिकति हाम्रो नेताज्यूले अलिकति पात्नुभयो, अलिकति पिसाब गर्नुभयो, छक्क पर्छ है, अपरेसन पछाडि क्या होइन। अनि किन लजाउने, ठेक पात्नु भन्दा कुन ठुलो गाली त होइन त्यो त होइन। पातिन्छ नि हामी खाएपछि होइन, ग्यास आउँछ। त्यो खालको पत्रकार क्या, अपरेसन पछाडि प्रधानमन्त्रीज्यूले अलिकति पात्नुभयो, थोरै यति जति होइन 200 ml जति पिसाब गर्ने हो, त्यस्तो पनि हुन्छ न्युज। गरिबले तपाईँको आज गोठमा, चौरीको गोठमा है, गरिब गोठाला कसरी बाँचिरहेको होला त्यो चाहिँ जाडोमा होइन, मधेसमा के भइरहेको होला, त्यस्तो कुराहरू त लेख्नु छैन। अलिकति पात्नुभयो, अलिकति तपाईँको चाहिँ हग्नुभयो भनेर हुन्छ। यो खालको तपाईँको छैन, तपाईँको त्यो खालको भक्तिभाव हुँदैन। हामी तपाईँको सेवाको पक्का सेवाको भावमा है, पक्का सेवाको भावमा यो देशमा सरकार गठन हुन्छ र सरकारले काम गर्छ। त्यस्तो सरकार तपाईँहरूलाई चाहिन्छ? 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 हो, त्यस्तो सरकार बनाउनेछौँ हामी। स्रोत नखुल्ने सम्पत्ति राख्न दिने छैन कसैले है। भ्रष्टाचारीहरू खबरदार, हामी आउँदैछौँ है। स्रोत नखुल्ने हावाको सम्पत्ति हुन्छ नि, कहाँबाट ल्यायो, अब घर चाहिँ बनाइरहेको छ, कताबाट ल्यायो, कताबाट ल्यायो, राति राति हिँड्छ होइन। हामी तपाईँको स्रोत बिनाको सम्पत्ति सबै सरकारीकरण गरिदिन्छौँ है। यस्ता कामहरू हामी गरेर देखाउँछौँ। हर्क साम्पाङ बोल्छ, बोलेपछि गर्छ, तर गर्ने ठाउँमा पुऱ्याइदिनु पर्यो नि तपाईँहरूले होइन। तपाईँहरूले पुऱ्याइदिए पो गर्छ, पुऱ्याइदिनु भएन भने त के गर्छ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यो देशको कायापलट तपाईँ हेर्न चाहनुहुन्छ भने सुशासनको हिसाबमा, विकासको हिसाबमा, उत्पादनको हिसाबमा, सामाजिक जागरणको हिसाबमा, चेतनाको हिसाबमा, यो देशलाई जोड्ने हिसाबमा, यो सबै खालका चाहिँ विभेदलाई तपाईँको चाहिँ विमिच्यान्ने बनाएर समतुल्य समाजको कल्पना गरेर त्यो खालको हिसाबमा तपाईँ जान चाहनुहुन्छ भने श्रम संस्कृतिको सरकार यो देशमा आउँछ, आउनुपर्छ। त्यो सरकार तपाईँले ल्याउनुपर्छ, त्यो तपाईँको। तयार हुनुहुन्छ तपाईँ?
यदि त्यसो हो भने म अत्यन्तै धेरै हर्षित भएँ, अत्यन्तै धेरै खुसी भएँ। हामी यो देशमा युद्ध चाहँदैनौँ, बुद्ध जन्मेको देशमा होइन, शुद्ध मनले लाग्छौँ हामी, बुद्ध मनले लाग्छौँ। हामी सधैँभरि मिलेर श्रम गरिरहन्छौँ, यो देशलाई बनाउनका लागि एउटा मौरी जस्तो बनेर काम गरिरहन्छौँ। यदि तपाईँहरू सबैजना श्रम संस्कृतिमा जोडिन चाहनुहुन्छ भने म तपाईँहरूलाई यो देशको माटोलाई वचन दिन लाउँछु। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है? यसलाई म शपथ भन्दिनँ। यो देशलाई, यो देशको माटोलाई, बराह क्षेत्रको माटोलाई तपाईँले अब वचन दिनुपर्छ। तयार हो? यदि त्यसो भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ उभिनुहोस्, उभिनुहोस् तपाईँ है। हामी अब एकछिन नाच्छौँ पनि, फोटो पनि खिच्छौँ होइन, हाम्रो धेरै हुन्छ। म तपाईँहरू सबैसँग फोटो खिचेर मात्रै जान्छु। मासु भात नखाइकन भोट हामीले हाल्नुपर्छ पर्दैन? म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिलाई अनुरोध गर्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अरूले खुवायो भने खाने भनेर के को खाने? खानु हुँदैन, पाप लाग्छ, पाप लाग्छ। त्यो पाप कुरा पाप खानु, त्यो पाप खानु हो। त्यो अरूले बाहिरको मासु भात पकाएर खाने, भोट चाहिँ यता हाल्ने, के को त्यस्तो गर्छ? त्यस्तो गर्नु हुँदैन, पाप लाग्दैन। त्यो मान्छे त बिग्रियो बिग्रियो, त्यसले तपाईँलाई किन्दै हुनुहुन्छ, अनि तपाईँले फेरि ठग्ने, तपाईँले ठग्ने, उसको मासु भात चन्ना खाएर भोट अर्कोमा हाल्ने। त्यसले गर्दा अर्कोलाई भोट दिने मान्छे पनि मासु भातै नखानु नि। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब मासु भात खुवाउनु पर्यो भन्ने खालको चलन। अनि मासु भात खुवाइसकेपछि उसको चाहिँ तपाईँको 50 लाख 1 करोड खर्च भइसकेपछि जितेर गएर त्यसले के गर्छ? त्यसले के गर्छ है? 2 इन्चको पिच बनाउनु पर्यो भने 1 इन्च मात्रै बनाउँछ, तपाईँलाई थाहा हुँदैन। अनि आधी त्यहाँबाट निकाल्नु पर्यो। यो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु है, त्यो त्यसो गर्ने मान्छेहरू, त्यस्तो गर्ने मान्छेहरूलाई तपाईँले चुन्नु हुँदैन। टिकट दिँदा मात्रै पनि 1 करोड बुझाउनुपर्छ अरे भन्ने पनि सुन्यो। म तपाईँहरूलाई भन्छु, छातीमा हात राखेर श्रम संस्कृति पार्टीको टिकटलाई त 1 रुपियाँ पनि पाउँदैन, लिनु पाउँदैन, लिँदैनौँ हामी। त्यस्तो पार्टी हो यो। योगदानको भरमा, तपाईँको चाहिँ विभिन्न क्षमता र योग्यताको भरमा हामी मान्छेलाई उम्मेदवार बनाउने हो। अनि टिकट पाउँदाखेरि नै त्यत्रो पैसा तिरेर आइसकेपछि फेरि चुनावमा ए खर्च गर्नुपर्ने, मासु भात नखाइकन भोट हामीले हाल्नुपर्छ पर्दैन? म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिलाई अनुरोध गर्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अरूले खुवायो भने खाने भनेर के को खाने? खानु हुँदैन, पाप लाग्छ, पाप लाग्छ। त्यो पाप कुरा पाप खानु, त्यो पाप खानु हो। त्यो अरूले बाहिरको मासु भात पकाएर खाने, भोट चाहिँ यता हाल्ने, के को त्यस्तो गर्छ? त्यस्तो गर्नु हुँदैन, पाप लाग्दैन। त्यो मान्छे त बिग्रियो बिग्रियो, त्यसले तपाईँलाई किन्दै हुनुहुन्छ, अनि तपाईँले फेरि ठग्ने, तपाईँले ठग्ने, उसको मासु भात चन्ना खाएर भोट अर्कोमा हाल्ने। त्यसले गर्दा अर्कोलाई भोट दिने मान्छे पनि मासु भातै नखानु नि। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब मासु भात खुवाउनु पर्यो भन्ने खालको चलन। अनि मासु भात खुवाइसकेपछि उसको चाहिँ तपाईँको 50 लाख 1 करोड खर्च भइसकेपछि जितेर गएर त्यसले के गर्छ? त्यसले के गर्छ है? 2 इन्चको पिच बनाउनु पर्यो भने 1 इन्च मात्रै बनाउँछ, तपाईँलाई थाहा हुँदैन। अनि आधी त्यहाँबाट निकाल्नु पर्यो। यो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु है, त्यो त्यसो गर्ने मान्छेहरू, त्यस्तो गर्ने मान्छेहरूलाई तपाईँले चुन्नु हुँदैन। टिकट दिँदा मात्रै पनि 1 करोड बुझाउनुपर्छ अरे भन्ने पनि सुन्यो। म तपाईँहरूलाई भन्छु, छातीमा हात राखेर श्रम संस्कृति पार्टीको टिकटलाई त 1 रुपियाँ पनि पाउँदैन, लिनु पाउँदैन, लिँदैनौँ हामी। त्यस्तो पार्टी हो यो। योगदानको भरमा, तपाईँको चाहिँ विभिन्न क्षमता र योग्यताको भरमा हामी मान्छेलाई उम्मेदवार बनाउने हो। अनि टिकट पाउँदाखेरि नै त्यत्रो पैसा तिरेर आइसकेपछि फेरि चुनावमा ए खर्च गर्नुपर्ने, चोरलाई चोर भन्नु परेन मैले भनेको। एमसीसी पास गर्नुपर्छ भनेर टिप्पणी सदर गर्ने मान्छे, त्यहाँ तपाईँको छैन साइन गर्ने मान्छे दुईजना मिलोस् भन्छ, मिल्छ? एउटा देशभक्त र विदेशी दलाल मिल्न सक्छ? मिलोस् भन्ने चाहेको हो नेपाली समाजले। एमसीसी विरुद्ध 85-85 दिनसम्म एक्लै पदयात्रा गरेर लकडाउनको त्यस्तो तपाईँको चाहिँ कर्फ्यूमा पनि एमसीसी पास गर्न खोज्दाखेरि त्यसको विरुद्धमा जुलुस निकालेर परेको यातना सहेर यो देशलाई, यो देशको स्वाधीनता बचाउन निस्केको मान्छे, अनि फेरि एमसीसी पास गर्नुपर्छ भनेर टिप्पणी सदर गर्ने मान्छे, त्यहाँ तपाईँको छैन साइन गर्ने मान्छे दुईजना मिलोस् भन्छ, मिल्छ? के भन्न खोजेको है? यो मिसावटको जमाना छ, पानी नहालेको दुध त खल्लो खल्लो भयो भने जस्तो क्या। अलि हाँसौँ न, अलि हाँसौँ, सबै हाँसौँ न अलि है। पानी नहालेको दुध त खल्लो भएको छ क्या। अब त्यो पानी हालेको दुध खाने पानी, अब पानी नहालेको दुध खाँदाखेरि है पेट दुखेर अब खल्लो भएर होइन, मिसावटको जमाना छ।
म सबैजनालाई भन्न चाहन्छु, अहिले त्यो खालको भनाइ पनि छ थुप्रैको, त्यो खालको यस्तो नयाँ नयाँ मिल्नु नि भन्छ नयाँ। तपाईँ चाहिँ पुरानो हो त, अहिले भर्खर तपाईँको जन्म भएको हो कि होइन? हो, देशभक्त नेपालीको रूपमा, श्रम संस्कृतिको अभियन्ताको रूपमा अहिले भर्खर जन्म भएको हो कि होइन? अनि यत्रो नयाँसँग मिलिरहेको छ त कोसँग मिलिरहेको मलाई? जेनजीको तपाईँको नयाँ उपयोग गरेर हातभरि रगत बोकेको मान्छेसँग हात मिलाउनु न भन्छ, हात मिलाउनु मैले त्यस्तो। हर्क साम्पाङ मैले भने शुद्ध रहन्छ, हर्क साम्पाङ शुद्ध मनले हिँड्छ, बुद्ध मनले हिँड्छ। मैले अघि भर्खर मेरो परिचय दिँदै गर्दा भने म सानो मान्छे हो, यो देशको सबभन्दा सानो मान्छे हर्क साम्पाङ नै हो, मभन्दा सबै ठुलो हुन्छ, म त सानो पनि छु। त्यही सानो भएको कारणले गर्दाखेरि म सबैजनाको मनमा अटाउनु पनि सकेको, केटाकेटीदेखि लिएर वृद्ध वृद्धाहरूसम्मकोमा। तर मलाई कस्तो मान्छेले चाहिँ देखि सहँदैन, अलिकति विदेशी दलाली गरेर यसो विदेशी कमिसन पैसा यसो अलिकति गाडी घोडा घर यसो पाउनेहरू, अनि अलिअलि भ्रष्टाचार गरेर यसो खाने खोला ठेका लगाउनेहरू अलिकति रिसाउने क्या त्यो खालकोहरू होइन, भ्रष्टाचार गरेर अलिकति खाइहाल्यो अलिक छलेर खाउँ भन्ने खालको मान्छेहरूले चाहिँ मलाई मन पराउँदैन क्या। अनि तिनीहरूले तपाईँको मिडिया ट्रायल गरिरहेको छ, नयाँ मिलेन, यस्तो गर्यो उस्तो गर्यो, चोरलाई चोर भन्नु परेन मैले तपाईँको। यो मोबाइल हो, यसलाई मैले बिस्कुट भन्न मिल्छ? नेपाली समाजले यसलाई बिस्कुट भनिदियोस् भन्ने खालको आशा नगर्नु न प्लिज, नगर्नु क्या त्यो है, त्यस्तो नगर्नु होइन। उ त्यो बर्को रुख होला होइन र, बर्को रुख होइन त्यो त सखुवा रहेछ, कसैको सखुवा यस्तो फैलेको भन्नु मैले? त्यो बोल्नका लागि मलाई न के अरे कसैले पनि म मिडिया मार्फत भन्न चाहन्छु, कसैले पनि मलाई याचना नगरिदिनुहोस् प्लिज। मेरो नाममा चाहिँ एक धुर जग्गा पनि छैन यो देशमा, अलिअलि छ गाउँतिर, त्यो मेरो बाउको हो, मैले अंशमा लिएको छु। तर पनि मेरो नाममै धनी पूर्जा नभए पनि मेचीदेखि महाकाली लिम्पियाधुरा लिपुलेखसम्म मेरो आफ्नो जस्तो लाग्छ। र तपाईँहरू सबैजना मेरै परिवारको दाजुभाइ दिदीबहिनी जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? त्यस्तो खालको एउटा मान्छे हो म। यो माटोलाई माया गर्ने मान्छे र माटोलाई माया गर्नुपर्छ है भन्ने सन्देश लिएर कराई हिँड्ने मान्छे हो। आज म देशभर कराइरहेको छु, देशैभरि कराइरहेको छु। किन कराइरहेको छु म भन्दाखेरि यो माटोलाई माया गर्न हामीले पर्छ। आत्मा र शरीरको मिलन भए जस्तो, दुई नदीको सङ्गम भए जस्तो, दुई नदीको सङ्गम भइसकेपछि त्यो कहिले छुट्दैन है। यो माटोसँग हाम्रो मिलन हुनुपर्छ। यो माटोमा नै हामीले हाम्रो भविष्य देख्न सक्नुपर्छ। यता मैले सोध्न चाहन्छु नेपालको माया लाग्छ? यता सोध्न चाहन्छु नेपालको माया लाग्छ हामीलाई? हो, यदि नेपालको माया हामीलाई लाग्दैन भने हामी नेपाली बन्न लायक छैनौँ है। नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन है। नेपाली बन्नका लागि नेपालको दिछक्कै माया लागेको हुनुपर्छ। हर्क साम्पाङ जस्तै जस्तै तपाईँहरूले पनि नेपाललाई माया गर्नुपर्छ भन्ने एउटा म्यासेज, एउटा सन्देश दिन चाहन्छु। हुन त मभन्दा बा धेरै माया गर्नुहुन्छ कि के थाहा मलाई। त्यो नेपालकै मायाले गर्दाखेरि कुदिराखेको छु म आज होइन। मेरो पनि व्यक्तिगत जीवन होला होइन, मेरो पनि परिवार छ, ती सम्पूर्ण कुरा त्यागेर यो नेपालीलाई नेपालको माया लागोस् भनेर नेपालीलाई नेपालसँग जोड्नका लागि, यो देशको धरतीका मान्छेहरूलाई यो धरतीसँग माटोसँग जोड्नका लागि निस्केको एउटा सानो मान्छे हो म। हाम्रो पाखुरा देखाइदिनुहोस् त, यसो गरिदिनुहोस् त सबैले, हेरौँ हो। अब यसो यसो गर्नुहोस्, मुठी कसिदिनुहोस् हो। पाखुरामा तपाईँको दम छ हो। तपाईँको पाखुरा भन्दा, तपाईँको हात भन्दा शक्तिशाली मेसिन संसारमा बनेको छैन। तपाईँको पाखुरामा जति दम छ, जति तागत छ, त्यति तागत यो संसारमा कुनै पनि मेसिनको छैन। अब पाखुरामा दम त छ, हामीसँग इमान्दारी कम छ कि बा? पाखुरामा दम मात्रै भएर पनि देश बन्दैन, इमान्दारी कम भयो भने देश बन्दैन। तपाईँको छोराहरू झसङ झसङ झस्किँदै सुतिराखेको होला, रुइराखेको होला बुहारीलाई सम्झेर है। तपाईँको बुहारी तपाईँको छोराछोरीलाई सम्झेर, श्रीमानलाई सम्झेर रोइराखेको होला, तपाईँको श्रीमान रोइराखेको होला तपाईँलाई सम्झेर। त्यो रुँदै रुँदै झस्किँदै झस्किँदै बसिराखेको परदेशीलाई यही देशमा ल्याउने कि नल्याउने हामीले? यदि त्यसो हो भने तपाईँलाई तपाईँको पाखुरामा कति दम छ भन्ने थाहा हुनु जरुरी छ। र तपाईँले टेकेको माटो कति उर्वरा छ भन्ने कुरा तपाईँलाई थाहा हुनु जरुरी छ। यो दुईटा कुराको बोध गराउनका लागि म आएको छु। यो दुईटा कुराको हामीलाई बोध नभएको कारणले गर्दाखेरि मैले अघि भने हामी युगौँदेखि निभाइराखेको मान्छे हो। कस्तुरी भन्ने थाहा छ हामीलाई, सबैलाई थाहा छ कस्तुरी वनभरि कुदिन्छ रे, कता कुदिन्छ रे, होइन, कहाँ हो त त्यो सुगन्ध भनेर कुदिन्छ रे भने त आफ्नै नाभिमा नाइटोमा बोकिराखेको हुन्छ। हामी नेपाली पनि त्यस्तै बने होइन। हामी नेपाली पैसा खोज्दै खोज्दै होइन जिउ पाल्नका लागि जानुपर्ने बाध्यता आयो है। त्यसरी चाहिँ हामी संसारभरि गइराखेका छौँ, तर यही देशमा छ कस्तुरीको त्यो तपाईँको चाहिँ कस्तुरीको नाभिमा भेटाउने सुगन्धित अत्तर। त्यो महसुस गराउनका लागि चिच्याउँदै चिच्याउँदै मेचीदेखि महाकालीसम्म कुदिरहने एउटा अभियन्ता हर्क साम्पाङले मात्रै ढुङ्गा बोकिदिएर देश बन्छ त? तपाईँको भागको ढुङ्गा तपाईँले बोक्नुपर्छ, तपाईँको भागको श्रम तपाईँले गर्नुपर्छ, तपाईँको भागको इमान्दारी तपाईँले देखाउनुपर्छ, तपाईँले देखाउनुपर्छ राष्ट्रप्रेम तपाईँको आफ्नो भागको। खडाङ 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 भन्नु, खडाङ खडाङ भन्नु, खडाङ खडाङ भन्नु सबैले। अब मरेको जुन बाँच्नु हुँदैन, खडाङ खडाङ भन्नुहोस्, खडाङ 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 सबैले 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 खडाङ खडाङ। 3 करोड नेपालीको 6 करोड हात सबैले भन्नुहोला, सबैले यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्। यसो गर्न सक्नु भएन भने देश बन्छ? नहुने कुरा, बन्दैन देश। त्यसले गर्दा 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब जय माटो, जय देश। 3 करोड नेपालीको 6 करोड हात मेचीदेखि महाकालीसम्म, लिपुलेक लिम्पिया धुरासम्म बेलचा चल्दाखेरि त्यो आवाज कस्तो आउँछ? खडाङ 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 भन्नु, खडाङ खडाङ भन्नु, खडाङ खडाङ भन्नु सबैले। मरेको जुनी बाँच्नु हुँदैन नेपाली हो, अब मरेको जुनी बाँच्नु हुँदैन। खडाङ खडाङ भन्नुहोस्, खडाङ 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 सबैले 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 खडाङ खडाङ। अमेरिकाले सुन्नु पर्यो, अमेरिकाले सुनिन्जेल हामीले खडाङ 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 तपाईँको छैन औजार चलाउन सक्छौँ हामी, सक्छौँ। त्यो जोस हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो मरेको जुनी जस्तो बाँचेर हुँदैन। बाँच्नु चाहिँ बाँचेको छ,
सक्दिनँ, म त कमजोर छु।
गरिब हामी के को गरिब, के को कमजोर? तपाईँ हामी जति धनी र तपाईँ हामी जति बलियो कोही छ संसारमा? त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। देश त्यसै बन्दैन। भाषण गरेर नेताले भोट दिएर भोट लगेर बन्छ देश? बन्दैन। देश बन्नका लागि त त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। हरेक नेपालीको नागरिकको छातीमा यो देश, पाखुरामा दम, छातीमा देश, पाखुरामा दम। खडाङ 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 भन्नु, खडाङ खडाङ भन्नु, खडाङ खडाङ भन्नु सबैले। अब मरेको जुन बाँच्नु हुँदैन, खडाङ खडाङ भन्नुहोस्, खडाङ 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 सबैले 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 खडाङ खडाङ। 3 करोड नेपालीको 6 करोड हात सबैले भन्नुहोला, सबैले यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्। यसो गर्न सक्नु भएन भने देश बन्छ? नहुने कुरा, बन्दैन देश। त्यसले गर्दा 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब जय माटो, जय देश। 3 करोड नेपालीको 6 करोड हात मेचीदेखि महाकालीसम्म, लिपुलेक लिम्पिया धुरासम्म बेलचा चल्दाखेरि त्यो आवाज कस्तो आउँछ? खडाङ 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 भन्नु, खडाङ खडाङ भन्नु, खडाङ खडाङ भन्नु सबैले। मरेको जुनी बाँच्नु हुँदैन नेपाली हो, अब मरेको जुनी बाँच्नु हुँदैन। खडाङ खडाङ भन्नुहोस्, खडाङ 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 सबैले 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 खडाङ खडाङ। अमेरिकाले सुन्नु पर्यो, अमेरिकाले सुनिन्जेल हामीले खड्याङ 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 तपाईँको चाहिँ औजार चलाउन सक्छौँ, हामी सक्छौँ। त्यो जोस हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो मरेको जुनी जस्तो बाँचेर हुँदैन। बाँच्नु चाहिँ बाँचेको छ,
सक्दिनँ, म त कमजोर छु।
गरिब हामी के को गरिब, के को कमजोर? तपाईँ हामी जति धनी र तपाईँ हामी जति बलियो कोही छ संसारमा? त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। देश त्यसै बन्दैन। भाषण गरेर नेताले भोट दिएर भोट लगेर बन्छ देश? बन्दैन। देश बन्नका लागि त त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। हरेक नेपालीको नागरिकको छातीमा यो देश, पाखुरामा दम, छातीमा देश, पाखुरामा दम। कोठाको कोठा पैसा राख्ने मान्छे को? तिनै तपाईँको नेता हो कि होइनन्? 32 केजी 33 केजी 1 क्विन्टल सुन हेराफेरी गर्ने तपाईँहरूको नेता हो कि होइनन्? यो देशका नदी नाला बेच्ने को? तिनै तपाईँहरूको नेताहरू हो कि होइनन्? है, टिपरका टिपर पैसा हेराफेरी गर्ने को? त्यो तपाईँको नेता हो कि होइनन्? 32 केजी 33 केजी 1 क्विन्टल सुन हेराफेरी गर्ने तपाईँहरूको नेता हो कि होइनन्? अरूलाई ठग्ने, ठगै ठग दुनियाँलाई ठग्ने तपाईँहरूको नेता हो कि होइन? त्यस्ता नेतालाई बोकेर हुन्छ? कुहिएको सिनो बोकेर हुन्छ भनेको। त्यसो भएको कारणले गर्दाखेरि बिग्रेका नेताको पछाडि जानु छोड्नु। हर्क साम्पाङलाई सम्झिनुहोस् एकचोटि। हर्क साम्पाङलाई पक्षपाती नबनिकन आग्रह पूर्वाग्रह त्यागेर सोच्नुहोस्, आँखा चिम गरेर सोच्नुहोस्। हर्क साम्पाङको इमान्दारी र तपाईँको नेताको इमान्दारीलाई दाँच्नु। को इमान्दार छ? तपाईँको चाहिँ नेता र हर्क साम्पाङको देशभक्तिलाई चुन्नुहोस्। हर्क साम्पाङ त्यो मान्छे हो जसले देशको विकास होस् भनेर कठोर कठोर श्रम गरेर हिँडेको छ। तपाईँको नेताले कुनै दिन तपाईँको चाहिँ ढलेको पानीको बोतल टिप्यो, एक थोपा पसिना चुहायो, यताको उता गर्ने कुरा मिलाउने, मान्छे लडाउने र मान्छे मार्ने भन्दा बाहेक अरू केही कुरा गर्यो? तपाईँको नेताहरूले आफ्नो स्वास्थ्य उपचार गराउनका लागि मात्रै राज्यको ढुकुटी कति करोड तपाईँको सिद्ध्यायो। ती कुराहरू याद गर्नुहोस् र ती सम्पूर्ण कुराहरूलाई चाहिँ हिसाब गरेर तल जोड घटाउ गरेर हेर्नुहोस्। तपाईँहरूले खोजेको नेतृत्व श्रम संस्कृतिमा छ। म सबै दलका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, यो देश बनोस् भन्ने चाहना तपाईँले पनि राख्नुहुन्छ होला कि बिग्रोस् भन्ने चाहना राख्नुहुन्छ?